यो भिडियोमा सेयर बेचिसकेपछि सेयरलाई EDISहरू यानि कि ट्रान्सफरहरू कसरी गर्ने त त्यसको बारेमा यो भिडियोमा सिकाउने छु। यदि आउँदैन भने भिडियोलाई पुरा हेर्नुहोला। ओके, त्यसको लागि चाहिँ मेरो सेयरमा तपाईहरु लगइन हुनुहोस्। मेरो सेयर एप्लिकेसन अथवा वेब ब्राउजरबाट जेबाट भए पनि लगइन गर्नुहोस् र यो काम चाहिँ तपाईहरुले बेलुकाको टाइममा गर्नुहोला। जस्तै दिउँसो मार्केट ओपन हुँदा तपाईहरुले सेयर बेच्नुहुन्छ र त्यसपछि तपाईहरुले बेलुका 5 बजे 6 बजेदेखि उता चाहिँ यो काम गर्नुहोला। र मेरो सेयर खोलेर लगइन गरिसक्नु भएपछि अब यहाँनिर तपाईहरुले यो मोरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि पहिलो काम भनेको यहाँनिर my purchase सोर्सको अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि अब कुन बेच्नु भएको छ त त्यो यहाँनिर कम्पनी सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेर सेलेक्ट गर्नुहोस्। मेरो चाहिँ यहाँनिर बुङ्गलको मैले बेचेको थिएँ, त्यही भएर यहाँनिर बुङ्गल आएको छ। अब यहाँनिर सर्चको अप्सनमा यसरी क्लिक गर्ने र त्यसपछि यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्ने र त्यसपछि यहाँनिर कन्फर्मको अप्सनमा क्लिक गर्ने र त्यसपछि अब यो काम सकिएपछि अब यो my holding माथि देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। र यो my holding तपाईहरुको तत्काल आएन भने चाहिँ तपाईहरुले केही टाइम पछि फेरि चेक गर्नुहोला, यो आउनेछ। मेरो चाहिँ आइसकेको छ। अब यहाँनिर सर्चको अप्सनमा क्लिक गर्ने, त्यसपछि यो सेलेक्ट अलको अप्सनमा क्लिक गर्ने, त्यसपछि यहाँनिर प्रोसिडको अप्सनमा क्लिक गर्ने र त्यसपछि अपडेटको अप्सनमा क्लिक गर्ने र त्यसपछि कन्फर्म गर्ने र यति गरेपछि यो my holding पनि सक्सेस भयो। अब ब्याक आउनुहोस् र फेरि यो मोरको अप्सनमा जानुपर्ने हुन्छ। त्यसपछि यहाँनिर my EDIS भन्ने अप्सन छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि सेयर ट्रान्सफरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि भ्यू डिटेल्सको अप्सनमा क्लिक गरेर यहाँनिर यो टिक मार्क लाउने अप्सन छ, यसमा टिक लाउनुहोस् र त्यसपछि प्रोसिडको अप्सनमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँनिर फेरि यो I agree भन्ने अप्सन छ, यसमा क्लिक गरेर टिक लाउनुहोस् र कन्फर्मको अप्सनमा क्लिक गर्नुहोस् र सक्सेसफुली सेयर ट्रान्सफर भइसक्यो, रिक्वेस्ट चाहिँ सेन्ड भएको। अब केही टाइमपछि चाहिँ यो ट्रान्सफर सक्सेस हुनेछ र तपाईहरुको पोर्टफोलियोबाट चाहिँ यो गायब हुनेछ, यानि कि ट्रान्सफर भइसक्नेछ। यसरी चाहिँ तपाईहरुले सेयर बेचिसकेपछि बेलुकाको टाइममा ट्रान्सफर गर्नुहोला। तपाईहरुले यो ट्रान्सफर गर्नु ढिलो गर्नुभयो भने 2 दिनदेखि उता कट्यो भने चाहिँ तपाईहरुलाई 20% फाइन लाग्नेछ। त्यसैले ट्रान्सफर चाहिँ गर्नै पर्ने हुन्छ। आजको भिडियो यति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नको लागि चाहिँ मनीकुरालाई फलो सब्सक्राइब गर्दै गर्नुहोला।